हेलो गाइज, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। माथि हाम्रो सेखे छ, हो सेखे। अब यतातिर हाम्रो चाहिँ पोगा बुन्दा र होइन, यसमा चाहिँ दुध दही बोकेर चाहिँ हामी आज जन्माष्टमी परेको कारणले गर्दा हामी जाँदैछौँ साथीहरू होइन। बाटोमा छौँ, मन्दिरमा गएर टक्क लाएर हामी चाहिँ आज पूजा गर्ने कार्यक्रम। उतातिर दिपक, हाम्रो चाहिँ यतातिर भान्जो होइन, हामी चाहिँ टक्क लाएर हिँडिरहेका छौँ। यता प्रकाश भाइ पनि छ। केटाहरू वा, केटाहरू चाहिँ करेसरी बोकेर हिँडिरहेका छन्। यतातिर म पनि चाहिँ टक्क लाएर चाहिँ पूजाका सामग्रीहरू बोकेर हिँडिरहेको छु। केटाहरू ठिक छ नि?
ठिक छ दाइ, ठिक छ।
भाउजू नमस्ते।
कहिले जान्छ एकछिन चाहिँ।
हाम्रो प्यारो भान्जो एकदमै यहाँ चाहिँ कराई मोसिराख्नु भएको छ हाम्रो चाहिँ होइन। केही शब्द जाओस् न भान्जा।
यस्तै हो, अब यसो सेवा धर्म काम पनि गर्नुपर्छ गाइस।
कहिलेकाहीँ
कहिलेकाहीँ अब धेरै पाप गरेछ जिन्दगीमा, पाप पनि पखाल्नुपर्छ।
के अरे तरुनी फोन छ?
तरुनी फोन आयो आज, राम हो।
बोलाएको बोलाइछन् कि होइन?
बोलाएको बोलै छन् यार, यस्तो एउटा भयो नि हुन्थ्यो, धेरै बिजी भएर नि त
धेरै भयो होइन, धेरै भएर गाह्रो छ भान्जा है।
गाह्रो छ। गाह्रो।
हो।
अब यता रामेन जाने एउटी रिसाउँछ, उता रामेन जाने अर्की रिसाउँछ।
फोन स्विच अफ गरेर बस्ने हो गाइज है।
यही फोन स्विच अफ गरेर यति बस्ने गाइज, रोक्सी खाने यो पट्टा खेल्नु है।
हाम्रो प्यारी भाउजूले चाहिँ टक्क लाएर चाहिँ रोटी बनाउँदै हुनुहुन्छ। यहाँ पिठो मोसेर टक्क लाएर यहाँ चाहिँ रोटी बन्दैछ। एउटा रोटी बनिसकेको छ, तर यो रोटी बिग्रो। हेर्नुहोस् है गाइस, यसरी चाहिँ हामीले चट्ट लाएर रोटी बनाउँदैछौँ। टक्क पाकिसकेको पनि छ, अब टक्क लाएर पाक्छ है गाइजहरू। हेर्नुहोस् त, आमामामा, रोटी रोटी रोटा क्या रोटा। मुइल्टो बनाउने हो, हाम्रो प्रकाश भाइले उचाल्दैछ। टक्क लाएर। हो गुड, केटाहरू बोल्दा छन् के। यतातिर भान्जोले पनि टक्क लाएर उचालिरहेका छन्।
दुईतिर बनाउने के दुइटै
तिनवटा पाउँछ।
चाहिन्न।
हाम्रो इल्टा तयारी हुँदैछ यहाँनिर चाहिँ।
अलि ठुलै बनाउनु लागेर अहिले
ऊ गर्दैन के पल्टिन्न के।
माथि ल।
लौ तिमीलाई मैले तिम्रो आमासँग
भिडियो बनाएर म लास्ट चढाउँछु। आज दिन कृष्ण जन्माष्टमीको पूजा गर्नुपर्छ क्या। त्यो दिन जेसुकै गरे पनि जस्तो गरे पनि है, अब भेटी सेटी चढाउनु पर्ने हुन्छ। कृष्णको आज यस्तो जन्माष्टमी आज टक्क लाएर आज केही पनि खाइएको छैन, फेरि घन्टा सन्ता नि बजाउनु पर्ने हो, केही पनि भएन आज दिनलाई फेरि घन्टा भएन। ल के छ
गाइज, हामी चाहिँ कृष्ण जन्माष्टमीको अब शुभ अवसरमा पारेर हामी चाहिँ डाँफ्लेका साथीभाइ इष्टमित्रहरूले चाहिँ यहाँनिर चाहिँ प्रसाद बनाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ मन्दिर रहेको छ, डाँफ्लेको टपमा रहेको एउटा मन्दिर हो, नामै ठाउँको नाम मन्दिर रहेको छ। यो मन्दिर भएको कारणले गर्दा के गर्दै केटा हो?
खाजा बनाउँदै।
शेरबहादुरजी, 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 के छ त खबर?
खाँदैन। हजुर।
ठिक छ नि होइन? आगो बाल्दैछ हाम्रो माल दाजु। के छ दाजु?
के हुनु, आज जन्माष्टमीको पूजा गर्दै।
पूजा गर्दै कि आफू हो?
गर्नको लागि प्रसाद बनाउँदै हो।
पूजा गर्नको लागि यहाँ प्रसाद बनाउँदै।
ए
आगो चाहिँ बोलेन कि यहाँ
अरू त त्यसै दाइ तपाईँको नाक मन पर्यो मलाई।
हो, नाकमा सानो आयो होला, त्यही भएर भन्छु।
यस्तो गरेर राख्ने होइन,
के छ केटा?
लगाइहाल्यो है। साँच्ची हो कि
ठिक छ।
त्यहाँ हामी त यसरी उत्तानो भनेर त सिधै के त।
हाम्रो गमिखी गाउँपालिका वार्ड नम्बर 6 का हाम्रा दाजु हुनुहुन्छ। उहाँले चाहिँ अहिले मन्दिर खोलेर उद्घाटन गर्दै हुनुहुन्छ टक्क लाएर चाहिँ है।
मामा यार यता यहाँ मोसो लागेको पनि
अब उहाँ चाहिँ एकदम मन्दिरको सुरक्षा गर्नुहुन्छ। यहाँ बसेर एकदम प्रत्येक दिन बिहान साँझ चाहिँ मन्दिरको पूजा पनि गर्नुहुन्छ होइन।
कृष्ण भगवान मूर्ति रहेछ नि त यहाँ।
तपाईँले चाहिँ यहाँ मूर्ति हेर्न सक्नुहुनेछ।
छैन त।
टक्क लाएर चाहिँ यो भित्रको अवस्था हो। हाम्रो दाजुको केही भनाइ छ कि?
यो मन्दिरलाई चाहिँ एकदम चर्चितमा ल्याउने हो ल।
ठाउँको नामै मन्दिर भएको छ अहिलेसम्म होइन। तपाईँको भनाइ चाहिँ के छ यहाँ? तपाईँले कति समय पूजा गर्नुहुन्छ, कुन कुन समय पूजा गर्नुहुन्छ यहाँनिर तपाईँले जानकारी गराउनु न।
समय त बिहान 5 बजे लाएर 6 बजेसम्म पूजा गर्ने।
हजुर पूजा गर्नुहुन्छ, बेलुका?
बेलुका चाहिँ 6 बजे।
बेलुका पनि 6 बजे पनि पूजा गर्नुहुन्छ।
बेलुका 6 बजे, बिहान चाहिँ 6 बजे।
प्रत्येक दिन तपाईँले चाहिँ प्रत्येक दिन
प्रत्येक दिन। अब कोही जुठो सुतक नपर्दा अनि जुठो नखाँदा
तपाईँले त्यो काम गरिराख्नु भएको छ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँलाई।
त्यो गरिरहन्छु मैले।
हाम्रो चाहिँ राजेश दाजुले चाहिँ अहिले के बाल्दै हुनुहुन्छ दाजु?
अगरबत्ती।
अगरबत्ती बाल्दै हुनुहुन्छ।
अगरबत्ती बाल्दैछ।
यहाँनिर चाहिँ टक्क लाएर हामी चाहिँ छौँ।
ढोकालाई यस्तो सोझो गराउनु पर्ने हो।
हाम्रा भाइहरूले चाहिँ टक्क लाएर यहाँ चाहिँ पानी तताई राख्नु भएको छ। आगो बलिरहेको छ दनी। अब हामी चाहिँ टक्क लाएर बनाउँदैछौँ।
बिस्तारै बिस्तारै जानुहोस्।
यही म उलिन्छु पोइन्ट उलिन्छु म भराङ लिन्छु।
नमस्ते बिहानी। हामी चाहिँ आज पूजा गर्नको लागि र मन्दिर सिगार्नको लागि हामी यहाँ उपस्थित भइसकेका छौँ। उतातिर चाहिँ टक्क लाएर पाकिसकेको छ। दाइले भड्याङ लिएर आइसक्नु भएको छ। अब माथि गएर चाहिँ थोरै रिबन बाँड्ने कार्यक्रम छ। म चाहिँ यहाँनिर माथि चढ्छु है त गाजु। खुट्टा धुन्छु दाइ।
धोएर राम्रो तरिकाले धोएर राम्रो चोखो भएर जा।
चोखो।
यो उयसमा नटेको यहाँ छेउमा हो।
सबै
होइन, त माथि ढेकिनुहुन्छ। त्यहाँ लोट लाग्छ नि, यहाँ अहिले ख्याल गरेँ फेरि अब।
हाम्रो दिपक भाइले चाहिँ मस्त लाएर यहाँ सुजी भुटिरहेको छ। अनि मजाले भुट्यो है कान्छा, राम्रोसँग भुट है।
रातो बनाउनु पर्यो। यसो प्रसाद सर्साद खानु मन लाग्यो भने हामीलाई सम्पर्क गर्नु होला।
भाइले चाहिँ प्रसाद भुटिरहेको छ मस्तसँग आनन्द पाराले है।
ल आइज तैँले टुपाल